ओम नमो भगवते वासुदेवाय। हामीले कुनै पनि वस्तुहरू ग्रहण गर्दाखेरि जुन उत्तम वस्तु हुन्छ त्यो उत्तम वस्तुलाई जुनसुकै परिस्थितिमा जुनसुकै स्थानमा भए पनि त्यसलाई ग्रहण गर्नमा हामी पछाडि हट्नु हुँदैन भनेर हाम्रा नीति ग्रन्थहरूले यस्तो कुराहरू बताएका छन्। के भन्छन् भने विषादप्यमृतं ग्राह्यम अवेद्यादपि काञ्चनम नीचादप्युत्तमा विद्यां स्त्रीरत्नं दुष्कुलादपि भनेर भनेको छ। यदि विषय विषको बिचमा अमृत छ भने अनि त्यो अमृतलाई जसरी भए पनि लिने, त्यो विषभरि चाहिँ गएर पन्छ्याएर अनि अमृतलाई लिनुपर्छ भनेर भन्छ शास्त्रले। त्यस्तै कुनै अपवित्र ठाउँमा अर्थात् दिसा पिसाब अपवित्र आशौच भएको ठाउँमा यदि स्वर्ण छ, रत्नहरू छन्, अमूल्य वस्तुहरू त्यहाँ छन् भने अनि त्यो फोहोर मैलालाई चाहिँ हटाएर भए पनि अनि त्यो वस्तुलाई हामीले लिनलाई पछाडि हट्नु हुँदैन, त्यसलाई लिनुपर्ने हुन्छ। जतिसुकै फोहोर मैलामा अपवित्र ठाउँमा त्यो छ भने पनि ती सबै अपवित्र ठाउँहरू मानिलिउँ कुनै आका आचीमा हैन, अब बिष्टाहरूमा चाहिँ गएर यदि स्वर्ण रत्नहरू मिसिएको छ भने पनि अनि त्यसलाई फाल्नु भएन, अनि त्यो स्वर्ण रत्नहरूलाई पखालेर ल्याएर चाहिँ राख्न, निकालेर छानेर राख्नुपर्छ। त्यस्तै अब नीच अर्थात् सबै कुराहरूबाट उसको आचरण राम्रो छैन, नीच प्रवृत्तिको छ, तर उसले वास्तवमा मान्छेले गर्न नहुने दुर्व्यसनहरू गरिरहेको छ, तर वास्तवमा उसँग असल विद्या छ, राम्रो विद्या छ, राम्रो सिप छ भने अनि ती दुर्गुणहरूलाई बिर्सेर अनि ती राम्रो विद्या सिप ज्ञानलाई चाहिँ हासिल गर्न पनि हामीहरू पछाडि पर्नु हुँदैन। त्यस्तै हामीहरूले भन्छौँ नि, केटी हेर्न जाँदा माग्न जाँदा कुल घरान खानदान कस्तो के कस्तो भनेर भन्छौँ। अब त्यसरी भन्दा पनि हामीले के बुझ्नुपर्ने हुन्छ भने अब त्यस्तो अवस्थामा कुल घरान मात्रै हेर्न भएन। यदि त्यो नारी त्यो कन्या सुशील छन्, उनी रत्नरूप जस्तै सुशील भने रत्न जस्तै छन्, सुशील छन्, सदाचारी छन्, संस्कारी छन् र आफ्नो कुलको भन्दा भिन्न किसिमको प्रकृतिमा चाहिँ उनी हुर्केकी छन् अथवा उनले त्यो आचरण गरेकी छन्, राम्रो सङ्गत गरेकी छन् भने त्यस्ती कन्यालाई पनि आनन्दले लिएर आउनुहुन्छ, विवाह गर्नुहुन्छ, गर्नुपर्दछ भनेर यसरी हामीलाई हाम्रा यी शास्त्रहरूले यी कुराहरू बताएका छन्। त्यसकारण उत्तम कुराहरू जहाँ जहाँ छन् ती राम्रा राम्रा कुराहरू नराम्रा ठाउँमा भए पनि ती नराम्रा कुराहरूलाई चाहिँ पर्गेलेर, ती नराम्रा कुराहरूलाई बिर्सेर ती राम्रा राम्रा कुराहरूलाई ग्राह्य ग्रहण गर्नुपर्दछ भनेर यसरी हामीलाई नीति श्लोकले बताउने गरेको छ। ओम अस्तु।